दर्शकवृन्द नमस्कार। भर्खरै आयो 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, भ्रष्ट र देशलाई खोक्रो पार्ने चोर नेताको हावा टाइट। अन्ततः सुदन गुरुङ गृहमन्त्री बन्दै आज दिउँसो 3 बजे शपथ ग्रहण। दर्शकवृन्द, भ्रष्टहरू भए मर्नु कि बाँच्नु, यी हुन् मन्त्री परिषद बैठकका 4 निर्णय। के के हुन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। सुदन गुरुङ गृह र विज्ञान प्रविधि मन्त्रीमा महावीर पुनको नाम सिफारिस। दर्शकवृन्द, विद्यार्थीको मोबाइल नष्ट गरिएको प्रकरण शिक्षा मन्त्रीले भने कारबाही र क्षतिपूर्ति हुनुपर्छ। औद्योगिक क्षेत्रका 500 भन्दा धेरै उद्योगलाई 7 दिनभित्र बक्यौता तिर्न अन्तिम ताकेता र आवश्यक परे प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ, कुनै अप्ठ्यारो छैन, प्रवक्ता पोखरेलको भनाई। दर्शकवृन्द, काङ्ग्रेस फुटको सङ्घारमा नयाँ पार्टी गठनको गृह कार्यमा देउवा पक्ष। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, 2 हप्ताभित्र इरानमाथि पूर्ण विजय हासिल गर्ने छौँ। र दर्शकवृन्द, ट्रम्प प्रशासनले H-1B भिसाका लागि तोकेको $1 लाख अदालतले गर्यो खारेजबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मङ्गलबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 4 निर्णय गरेको छ। एक तल्लो अरुण जलविद्युत आयोजना, लोवर न्यादी खोला जलविद्युत आयोजना, घुन्छा खोला जलविद्युत आयोजना र तादी खोला जलविद्युत आयोजना राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने, निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने, 3मा श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने, पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुदन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदन गुरुङ पुनः गृहमन्त्री नियुक्ति हुने भएसँगै भ्रष्ट र देश लुटुवाहरूको छातीमा पहिरो गएको छ है। दर्शकवृन्द, आज दिउँसो 3 बजे राष्ट्रपति भवन शीतल निवास शपथ ग्रहणको तयारी गरिएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई पुनः गृहमन्त्री नियुक्ति गर्न लागेका हुन्। यसअघि 26 दिनमै राजीनामा दिए गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएपछि उनलाई पुनः जिम्मेवारी दिने निर्णय भएको बताइएको छ भने उनले क्लिन चिट पाएका छन्। दर्शकवृन्द, यसअघि गुरुङ चैत 13 गते गृहमन्त्री रूपमा नियुक्ति भएका थिए। सम्पत्ति विवरण विषयमा प्रश्न उठेपछि उनले राजीनामा दिएका थिए। सरकारले उनी गृहमन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारको विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको थियो। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षताको समितिले शुक्रबार प्रधानमन्त्री शाह समक्ष प्रतिवेदन बुझाएको थियो। आज बसेको मन्त्रीपरिषद बैठकले पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्ने गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गरेको छ। यस्तै प्रधानमन्त्री शाहले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा प्रतिनिधि सभा सदस्य महावीर पुनलाई सिफारिस गरेका छन्। आजै दिउँसो राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयता शपथ लिने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद समाधानका लागि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भइरहेको संवादबाट अपेक्षित नतिजा ननिस्किएपछि संस्थापन पक्षले इतर समूहका अन्य शीर्ष नेताहरूसँग पनि प्रत्यक्ष संवाद थालेको छ। संस्थापनले मङ्गलबार डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, डाक्टर सज्जन कोइराला, प्रकाश मान सिंह र कृष्ण प्रसाद सिटौला परिमार्जित 7 बुँदे प्रस्ताव पठाएको जनाएको छ। यसअघि 16 जेठमा सभापति गगन थापाले खड्कालाई सो प्रस्ताव बुझाएका थिए। उपसभापति विश्वप्रकाश शर्माले 22 जेठमा खड्कासँग लामो छलफल गरेका थिए भने त्यसपछि प्रस्ताव थप संशोधन गरिएको थियो। तर खड्काले सभापति थापासँग लामो समयदेखि संवाद नभएको सार्वजनिक अभिव्यक्ति दिएपछि संस्थापन पक्ष असन्तुष्ट बनेको छ। दर्शकहरू, उता इतर समूहले जेठ मसान्तभित्र विवाद समाधान नभई देशव्यापी भेला आयोजना गर्दै 15औं महाधिवेशन प्रक्रिया अघि बढाउने तयारी गरिरहेको छ। संस्थापन इतरका नेताहरू अब थप समय लम्बाउन नहुने निष्कर्षमा पुगेका छन् भने काङ्ग्रेस फुट्ने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, नयाँ पार्टी गठनको गृहकार्यमा देउवा पक्ष कम्मर कसरै लागेका छन्।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य एवं श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले हर्कराज यति बेला सडक दुर्घटना त्यसपछिको ट्राफिक कारवाहीको विषयलाई लिएर विवाद तानिएका छन्। ट्राफिक प्रहरीले लापरवाहीका साथ सवारी चलाएको कसुरमा उनलाई कारवाही गरिएको आधिकारिक जानकारी दिएको छ। तर सांसद साम्पाङले भने उक्त कारवाहीलाई नक्कली भन्दै अस्वीकार गरेपछि दुविधाको स्थिति बनेको छ। केही दिन अघि उदयपुर कटारीबाट फर्कने क्रममा साम्पाङ सवार मोटरसाइकल दुर्घटना परेको थियो। दुर्घटना उनको हात र शरीरका केही भागमा सामान्य चोट लागेको थियो। दर्शकवृन्द, दुर्घटनापछि उनले आफैले खिचेको भिडियोमा अगाडिको गाडीले बाटोको ढुङ्गा क्रस गरेपछि आफूले एक्कासी देख्दा नियन्त्रण गर्न नसकेर लडेको दावी गरेका थिए। उनले यसलाई सामान्य रूपमा लिँदै अलिअलि पिल्सनुपर्छ, दुखाइको महसुस हुनुपर्छ भनेका थिए। दर्शकवृन्द, तर दुर्घटना हुनु अघिको अर्को एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भयो। उक्त भिडियोमा साम्पाङले एक हातले मात्र मोटरसाइकल ह्यान्डल समातेको, अर्को हातले मोबाइलबाट सेल्फी भिडियो खिचिरहेको र सुरक्षाका लागि अनिवार्य मान्ने हेलमेटको फिता समेत नलगाएको स्पष्ट देखिएको थियो। नियम बनाउने तहमा रहेका सांसदले नै सडकमा लापरवाहीपूर्वक सवारी चलाएको र हेलमेटको फिता समेत नबाँधेको भन्दै सामाजिक सञ्जालमा उनको तीव्र आलोचना भयो। सर्वसाधारण नियम विद्या प्रहरीले तत्काल भिडियो बनाएर कारवाही गर्ने, तर सांसद जस्तो ओहदाको व्यक्तिले किन कानुन दायरामा नल्याएको भन्दै सर्वसाधारण प्रहरीलाई मेन्सन गर्दै कारवाहीको माग गरेका थिए। व्यापक जनगुनासो र भाइरल भिडियोको आधारमा नेपाल प्रहरीले राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटालीले साम्पाङले सवारी साधन यातायात व्यवस्था ऐन 2049 को दफा 164 1 9 18 बमोजिम लापरवाही साथ सवारी चलाएको कसुरमा कारवाही गर्यो। सोमबार नेपाल प्रहरीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत साम्पाङलाई आवश्यक कानुनी कारवाही गरेको जानकारी सार्वजनिक गरेको थियो। तर लगत्तै साम्पाङले यस्तो खण्डन गरे। उनले सुरुमा कारवाहीबारे अनभिज्ञ प्रकट गर्दै आफूले कारवाही नै नभएको र मिडियाको दुरुपयोग भएको आशयसहित फेसबुक पोस्ट गरेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लाग्यो। सिरामा माध्यमिक शिक्षा परीक्षा एसईईका क्रममा परीक्षार्थीबाट जफत गरिएका सयौँ मोबाइल फोन र स्मार्ट वाच पानीमा डुबाएर नष्ट गरिएको घटनालाई सरकार प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेल गैरकानुनी बताएका छन्। मङ्गलबार मन्त्रीबाट निर्णय सार्वजनिक गर्ने आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पोखरेल कसैको निजी सम्पत्ति त्यसरी नष्ट गरिनु गैर कानुनीको भएको भन्दै छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने बताएका छन्। मन्त्री पोखरेल यस घटनाका सङ्घीय सरकार र शिक्षा मन्त्रालय कुनै पनि निर्देशन नरहेको दोहोऱ्याएका छन्। केही मिडिया आएका खबरहरू खण्डन गर्दै उनले भने, सङ्घीय सरकार हाम्रो युवा शिक्षा तथा खेलकुद मन्त्रालयलाई त्यस्तो कुनै पनि निर्देशन गएको छैन। जुन निर्देशन भएर मोबाइल नष्ट भयो त्यो गैर कानुन छ। उक्त निर्देशन प्रदेश मन्त्रालयबाट आएको पाइएकोले प्रदेश नै यस विषयमा आवश्यक कदम चाल्नुपर्ने उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले देशभरका विभिन्न औद्योगिक क्षेत्रमा सञ्चालित उद्योग व्यापारिक प्रतिष्ठान र कार्यालयहरूलाई वर्षौंदेखि बाँकी बक्यौता रकम 7 दिनभित्र चुक्ता गर्न अन्तिम चेतावनी दिएको छ। लिमिटेडको केन्द्रीय कार्यालय बालाजुले सोमबार एक सार्वजनिक सूचना जारी गर्दै पाटन, बालाजु, हेटौँडा, पोखरा, बुटवल, नेपालगञ्ज, भक्तपुर, राजविराज, गजेन्द्र नारायण सिंह र वीरेन्द्रनगर औद्योगिक क्षेत्रका सयौँ उद्योगहरूको नाम र उनीहरूले तिर्नुपर्ने बक्यौता विवरण सार्वजनिक गरेको छ। उद्योगहरूले औद्योगिक क्षेत्रभित्र प्रयोग गरे बापत जमिन तथा भवन, बाल विद्युत महसुल, पानी महसुल र अन्य सेवा शुल्क बापतको ठुलो रकम लामो समयदेखि नबुझाएपछि लिमिटेडले कडा कदम चालेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र उद्योग मन्त्रालय 2083 जेठसम्म तथ्याङ्क अनुसार सबैभन्दा बढी बक्यौता बालाजु उद्योग क्षेत्र देखिएको छ, जहाँका 151 उद्योगहरूले कुल 43 करोड 98 लाख 76 हजार रुपियाँ तिर्न बाँकी छ। त्यसै गरी हेटौँडा उद्योग क्षेत्रका 131 उद्योगको 20 करोड 90 लाख 31 हजार र पाटन औद्योगिक क्षेत्रका 94 उद्योगको 10 करोड 90 लाख 48 हजार रुपियाँ बक्यौता रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 हप्ताभित्र संयुक्त राज्य अमेरिकाले इरानमाथि पूर्ण विजय हासिल गर्ने दावी गरेका छन्। सीएनएनको रिपोर्ट अनुसार ट्रम्पले नयाँ परमाणु सम्झौता अब धेरै नजिक रहेको भन्दै उच्च आत्मविश्वास व्यक्त गरेका हुन्। इरान र इजरायल बीच सप्ताहान्तमा भएको तनावपूर्ण सैन्य हमलामा रोकिए लगत्तै ट्रम्पको यो आशावादी टिप्पणी आएको हो। सिनेटर लिन्ड्सले ग्राहमको चुनावी अभियानका लागि आयोजित एक भर्चुअल टेली र्यालीलाई सम्बोधन गर्दै ट्रम्पले यस्तो दावी गरेका हुन्। उनले तेहरानसँग पर्दा पछाडिको कूटनीतिले ठुलो नतिजा दिइरहेको र इरान अमेरिकाका मुख्य रणनीतिक मागहरू मान्न तयार रहेको बताएका छन्। ट्रम्पले भने, हामी अहिले वार्ता गरिरहेका छौँ र उनीहरू निकै राम्रो सम्झौता गर्न चाहन्छन्। उनीहरू हामीले सबै कुरा दिन र परमाणु हतियार नबनाउन सहमत छन्। यो भू राजनीतिक गतिरोधको समाधान घरेलु आर्थिक राहतसँग जोड्दै राष्ट्रपति ट्रम्पले यसबाट विश्वव्यापी ऊर्जा बजार ठुलो परिवर्तन आउने भविष्यवाणी गरेका छन्। उनले अगाडि भने, मलाई लाग्छ हामीले यो लडाइँ जित्दैछौँ। आगामी 2 हप्तामा जब हामी पूर्ण विजय घोषणा गर्नेछौँ तब तपाईँहरूले वास्तविक जित महसुस गर्नुहुनेछ। यो चाँडै हुनेछ र तेलको मूल्य भारी गिरावट आउने पनि उनको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले आवश्यक ठानेमा मात्र संसद सम्बोधन गर्ने भएका छन्। सरकार प्रधान सचिव पोखरेल मंगलबार मन्त्रीमण्डल बैठक निर्णयहरू सार्वजनिक गर्ने क्रममा यस्तो बताएका हुन्। प्रधानमन्त्रीले संसदमा उपस्थित हुन अप्ठ्यारो भएको हो भन्ने प्रश्न उनले भने प्रधानमन्त्रीले अप्ठ्यारो हुने भएको भए त सुरुमै त्यहाँ जानु हुँदैन थियो। त्यहाँ प्रस्तुत हुँदाखेरि त सोध्ने प्रश्न नै रहने, एकदमै कम प्रश्नहरू आए जुन हामीले सोचेका थियौँ। जति प्रधानमन्त्री प्रश्नहरू आउँछन् भन्ने सोच्नु भएको थियो। उनले अगाडि भने फेरि आवश्यकता अनुसार प्रधानमन्त्री अब मैले सदनमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो भने उहाँले गरिहाल्नुहुन्छ। आवश्यकता अनुसार संसद सम्बोधन गर्न उहाँले केही अप्ठ्यारो छैन भन्ने कुरा अस्तिको सम्बोधनबाट नै देखिएको छ, उनको भनाइरहेको छ।